हेलो साथीहरू है, भ्यालेन्टाइनको गिफ्ट पाएर म चाहिँ एकदम खुसी छु, एकदम एकदम मक्ख छु। अब हामी चाहिँ लाइट फेस्टिभल जानको लागि निस्क्यौँ है साथीहरू। Are you going, Advik?
I going.
We are going light festival.
Light festival.
Yeah.
7 बजी सुरु हुने हो, हामी ठ्याक्कै त्यसकै लागि मात्र पुग्ने भयो। लुतुकै गयो।
ट्याक्सी आएन नि?
ट्याक्सी एउटै एउटै छैन।
यस्तो जाम छ नि आज।
त्यसकै
ट्याक्सी आउने टाइम लाग्छ जस्तो छ आज।
जाम हो नि।
पुरै पुरै भइसक्यो।
हामी यहाँ कति बजी आएको?
आधी घन्टा।
आधी घन्टा हुन लागिसक्यो, ट्याक्सी पाएको छैन। हेर्नुहोस् साथीहरू, आज त्यो लाइट फेस्टिभलले गर्दाखेरि नै पुरै जाम छ कि, पुरै जाम छ, ट्याक्सी नै आएको छैन हो। उता पुरै जाम छ, एकदम जाम छ, यस्तो जाम छ आज। त्यो ट्याक्सी पाउनै गाह्रो परिरहेछ आज हामीलाई। 8:30 बजी पुगिन्छ कि भन्ने आश थियो, 9 बजे क्या वहाँ पुग्दा त।
ए, किन त?
आबुधाबी पुर्याइदिनु भएको उहाँलाई बोलाउनु त, कल गर्नु त।
कल गर्ने?
बरु अघि नै उहाँलाई कल गरेको भए यतिखेरसम्म हामी चढिसक्थ्यौँ ट्याक्सी, उहाँ आइसक्नुहुन्थ्यो होला। साथीहरू हेर्नुहोस् त, सरी बस is फुल रे है। नेपालमा पनि यतिको सिस्टम भयो त कोची कोची कहीँ जान पर्दैन। सरी बस is फुल रे। ट्याक्सी कुर्दा कुर्दा यहीँ 9 बज्ला जस्तो छ।
यो चाहिँ याद गर्नु कुन ठाउँमा
सक्नुभयो उता ट्याक्सी नपाएर।
आज त धेरै धेरै आज नजाउँ हरि, भोलि जाउँ। अब भोलि बरु छिटो जाउँ, किन भन न, एक त आज हामी पुग्दैखेरि 1 घन्टा लाग्छ होइन, अनि त्यो ट्याक्सीहरू नै जान माने छैन, त्यो धेरै जाम भएर। बरु नेस्टोको त्यो चौर छैन, त्यहाँ मजाले जाऊँ, भिडियो सिडियो बनाऊँ, खिचौँ ओरौँ, फर्क्यौँ हामी आज।
त्यो गरौँ।
पैसा पनि त्यत्रो 20 रुपियाँ दिनुपर्छ, गएर 2 घन्टा बस्न पाएन भने के होइन? यसो विचार गरेँ मैले आफैले।
बरु त्यो
होइन? त्यसले बहाना बनायो क्या मम्मी, त्यसले त त्यहाँ नदिएछ भन्नु त ट्याक्सी चलाउँदैन, त्यो जाम धेरै हुन्छ भने जान नमान्ने क्या ट्याक्सी।
घर जाने भन्यो?
मम्मीको भिजा यहीँबाट लाओ।
आज धेरै भिड।
उहाँले लगाइदिनु भयो। मम्मी हाई गर्नु। लाखको गहना लाएको छु है मैले त। ल, सुनभन्दा कम छैन, म हराइमा डर छैन।
साथीहरू, हामी जाने भनेको ठाउँ चाहिँ यही हो है। यहाँबाट देख्दाखेरि एकदम नजिकै छ जस्तो देखिएको छ नि होइन, तर यहाँबाट पनि हामीलाई लगभग 10-15 मिनटभन्दा पनि अझ बढी नै लाग्छ कि। तर ट्याक्सी नआएर, ट्याक्सी नपाएर है हामी चाहिँ त्यहाँ जान क्यान्सल गऱ्यौँ। अनि त्यसपछि युनिभर्सिटी भन्ने ठाउँ छ, त्यो ग्राउन्ड छ, त्यहाँ गएर चाहिँ हामी रमाइलो गऱ्यौँ आज त्यो दिन। कति राम्रो ठाउँ नै है, कति ठुलो कि, कति ठुलो, कति राम्रो छ। कतिचोटि भयो तपाईँ यहाँ आउनुभएको?
थर्डचोटि।
तपाईँको?
मेरो नै थर्डचोटि हो।
यो चाहिँ युनिभर्सिटी ग्राउन्ड हो। यहाँ चाहिँ अब बेलुकातिर आएर होइन, अब इभिनिङ वाक, बिहान मर्निङ वाक गर्ने एकदम राम्रो ठाउँ रहेछ है यहाँ चाहिँ। हामी आयौँ अनि यहीँ अब एकदम राम्रो राम्रो ठाउँहरू थियो। अनि त्यसपछि मजाले घुम्यौँ, फोटो भिडियोहरू लियौँ। त्यसपछि हामीले दुई चारजना लेडिजहरू स्पिकर बजाएर होइन, गीत बजाएर डान्स गर्दै हुनुहुँदो रहेछ, अनि उहाँहरूसँग जोइन गऱ्यौँ। अनि त्यसपछि त्यहीँ रमाइलो गरेर अनि हामी फर्क्यौँ। आजको हाम्रो भ्यालेन्टाइन डे चाहिँ यसरी नै बित्यो। लाइट भिलेज जाने भनेर कति एक्साइटेड भएर निस्केको है, के जानै पाएन, अब नेक्स्ट टाइम जान्छौँ है त। टाढैबाट हेर्दा पनि कति राम्रो देखिएको थियो है। हामी त्यहीँ बसेर एकछिन मजाले हेऱ्यौँ, इन्जोय गऱ्यौँ है। अनि त्यहीँ भित्रै गएर हेर्न पाएको भए कति राम्रो देख्थ्यो होला। हामीले चाहिँ टिकटकको भिडियोहरूमा देखेको थियौँ, एकदम राम्रो देखेर चाहिँ एकदम एक्साइटेड हुँदै यहाँ आएको, घुम्न जानलाई आएको थियौँ होइन। तर केही छैन, नेक्स्ट टाइम आउँछौँ अब हामी है। एकदम राम्रो देखिएको थियो। अनि यो टावर जस्तो यो जुन येलो कलरको छ नि, गोल्डन कलरको होइन, यसमा चाहिँ पुरै उर्दू ल्याङ्ग्वेजमा के के लेखेको थियो, त्यो पनि कस्तो राम्रो देखेको थियो कि। अनि यो चाहिँ पुरै सुनले बनेको हो भनेर सुन्नमा आएको थियो है। अब यसमा कतिको ट्रुथ छ त्यो चाहिँ थाहा भएन, एकदम टिलिक्कै टल्किरहेको थियो सुनले बनेको जस्तै है।
Are always with me. We sing, we dance, we laugh, we are happy every day. Have fun with us, let's say happy, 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 happy. Happy.
नाचेर थाक्यौँ नि हामी त, अब नाचेर सक्यौँ। अनि त्यसपछि आएर यहाँ एकछिन रेस्ट गऱ्यौँ। अनि जुन यो टावर जस्तो जुन थियो, एकछिन यसलाई हेऱ्यौँ। एकदम राम्ररी डिजाइन गरिएको थियो होइन, डिजाइन एकदम राम्रो थियो। अनि त्यसपछि अरबिक ल्याङ्ग्वेजमा होइन के के लेखेको थियो, यसो हेर्दै थियौँ हामी के के लेखेको छ भनेर होइन, तर केही बुझेको चाहिँ थिएन। एकछिन रेस्ट गऱ्यौँ अनि त्यसपछि हामी फर्क्यौँ।
कस्तो भयो त?
ए ल, बवाल भएको छ।
डान्स। पसिना।
घरमा नि पसिना, यहाँ नि पसिना।
यहाँ नि पसिना। आन्टीलाई चाहिँ जाडो भएछ है।
म त टोपी लगाएर बसिरहेको छु।
आद्विक, हेलो आद्विक। इग्नोर गर्यो आद्विकले।
पसिना खलखली।
कम नाचे, कस्तो मजा आयो।
साथीहरू, रमाइलो गरेर फर्क्यौँ हामी चाहिँ है। एकदम ठाउँ पनि एकदम राम्रो थियो अनि हामीले पनि एकदम रमाइलो गऱ्यौँ। त्यहाँ लेडिजहरू हुनुहुन्थ्यो है, उहाँहरूसँग डान्स गरेर एकदम रमाइलो गऱ्यौँ हामीले। हामी मात्र भएको भए त्यति रमाइलो हुँदैन थियो होला, तर उहाँहरूसँग जोइन गरेर डान्स गऱ्यौँ होइन, त्यसपछि झन् रमाइलो भयो। आजको ब्लग पनि यही इन्ड गर्छु साथीहरू है। मेरो ब्लग कस्तो लागिरहेछ हजुरहरूलाई, प्लिज कमेन्ट गरेर फिडब्याक दिनुहोला है। Thanks for watching. See you in next video.